Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime with you guys. It's me, Smarika. र यस आज सोमबारको दिन हामीसँग चाहिँ एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ यहाँले आफैले चिन्दै, मन पराउँदै र रुचाउँदै आउनु भएको छ। यहाँको गीत चाहिँ उहाँले ल्याउनु भएको गीतहरू चाहिँ यहाँले एकदमै सुनेर रमाएर आइराख्नु भएको छ। एन्ड समटाइम्स I wonder, उहाँले ल्याउनु भएको गीतहरू सुन्दाखेरि चाहिँ how do people हुन्छ नि come up with such beautiful beautiful song and how does everything happens behind the scene भन्ने कुराहरूले चाहिँ मलाई जहिले पनि अचम्मित पारिरहेको हुन्छ होइन। He is not just a musician, अहिले चाहिँ फ्रेसली भन्नुपर्दाखेरि he has put his hands into singing as well होइन। सो यसै कुराकानी गर्दै जाने हो भने त उहाँलाई एकदमै भर्सटाइल कलाकारको रूपमा लिँदाखेरि पनि फरक नपर्ला भन्ने जस्तो पनि मलाई लागिसकेको छ। So yes, help me welcome none other than Basanta Sapkota sir. Welcome to the show.
नमस्ते, सम्पूर्णलाई नमस्ते।
So yes, यहाँ यति ट्यालेन्टेड हुनुहुन्छ सर होइन, बट स्टिल यहाँलाई हेर्दाखेरि चाहिँ you look like एकदमै समन, एकदमै सिम्पल, जेन्टल।
त्यति ट्यालेन्ट छैन।
ओहो, ल हेर्नुहोस्, यहाँ कुरा गर्दा गर्दै भुइँचालो आउन थालिसक्यो यहाँको कुरा गर्दाखेरि भनेपछि अब पर्सनालिटीको त अब कहाँसम्म जाउँ होला होइन म।
Thank you so much.
so यहाँलाई चाहिँ हुन्छ नि you look very soft and gentle, यसको राज के हो?
हजुर, होइन, अब यो यस्तो हो, अब म जे छु त्यही नै छु होइन, म जे छु त्यही नै देखिने भएर होला होइन।
ओहो, सिम्प्लिसिटीमा विश्वास राख्नुहुन्छ जस्तो यहाँले।
सिम्प्लिसिटीमा विश्वास गरौँ, काम गरौँ, कर्मलाई विश्वास, कर्म गरौँ होइन। अरू कुरा भनेको त कर्म गरिसकेपछि त्यो चिज फल भनेको आइहाल्छ र अनि त्यसपछि हामीले चिनिनको लागि चाहिँ कर्म गरेपछि नै चिनिन्छ जस्तो लाग्छ होइन। तडक भडक भन्दा पनि हामीले चाहिँ कर्मलाई चाहिँ विश्वास गऱ्यौँ भनेदेखि चाहिँ सबैतिर चिनिन्छ भन्ने जस्तो लाग्छ मलाई।
विगतका वर्षहरूमा कुराकानी गर्ने हो भने या अहिले हालसम्मकै कुराकानी गर्ने हो भने पनि अहिलेका प्रायः जसो मेजर हिट्सहरू चाहिँ यहाँकै योगदान रहेको छ भन्दाखेरि पनि फरक नपर्ला।
हजुर हजुर
सङ्ग्सहरूको मात्र कुरा नगर्ने हो भने हाम्रो देशमा पनि अघि पनि हाम्रो यही कुराकानी भइरहेको थियो, अहिले हाम्रो देशमा एकदमै मन पराइएका, रुचाइएका भनिएका गायक या गायिकाहरूको कुराकानी गर्ने हो भने पनि उहाँहरूले पनि यहाँकै नै गीत लिएर अगाडि बढ्नु भएको छ होइन।
हजुर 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 हजुर
सो एज अ म्युजिसियन, एउटा सङ्गीतकारको रूपमा यहाँले हुन्छ नि यो कुरा हेर्नु हुँदाखेरि, बुझ्नु हुँदाखेरि कस्तो महसुस हुन्छ कहिलेकाहीँ यहाँलाई?
हजुर। होइन, मलाई यस्तो हुन्छ, मैले कहिले के भन्छ, मैले सबभन्दा पहिलो कुरो मेलोडी राम्रो बनाउनुपर्छ। मेलोडी राम्रो बनाएपछि हामीले कहिलेकाहीँ रिस्क पनि लिनुपर्छ होइन। अब बलेको आगो ताप्ने भन्दा नि आगो बलाउनुपर्छ जस्तो लाग्छ मलाई होइन।
That's very interesting.
आगो बलाउनुपर्छ होइन, हामीले चाहिँ कसैमा चाहिँ त्यो क्षमता छ भने अगाडि ल्याउनुपर्छ भनेर नै मैले अब धेरै नै हुनुहुन्छ है।
एकदम सही कुरा भन्नुभयो हो।
किन भन्दा त्यो लिस्टमा जाँदाखेरि चाहिँ एउटा धेरै नै अहिले चलेको धेरै गायक गायिका हुनुहुन्छ जो उहाँहरूको स्वर राम्रो थियो, मैले चाहिँ भेट्न पाएँ होइन। मेरो पनि भाग्य हो, उहाँहरूको पनि भाग्य हो होइन।
म्युचुअल भयो भनौँ न।
होइन, एक प्रकारको परिपूरक हो होइन। उहाँहरूलाई सुट हुने खालको मैले मेलोडी पनि बनाएँ र मेरो मेलोडी जुन गाउनुभयो त्यसबाट हिट पनि हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि।
हजुर
सो यो चाहिँ अलि म्युचुअल कुरा पनि भयो भनौँ न, यहाँले दिनुभएको योगदान र त्यसबाट आएको आउटकम भनौँ भन्दाखेरि त्यो सबै एउटा सबै एज अ होल हेर्ने हो भने एउटा ब्युटिफुल टिम वर्क जस्तो पनि भयो भनौँ होइन।
हजुर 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 हजुर, एकदम एकदमै।
तर साथसाथै कुरा गर्ने हो भने एज अ म्युजिसियन हुन्छ नि, प्रायः जसो गीतहरूको कुराकानी गर्ने हो भने एउटा गीत जसले गाउनुहुन्छ, गायक या गायिका हुन्, उनीहरूलाई चाहिँ सजिलै गरी मान्छेहरूले चिन्छन् र कोही अलि धेरै रुचि राख्ने खालका रहेछन् भने चाहिँ यो गीतमा चाहिँ यो गीतको लिरिक्स कसले लेख्नु भएछ त, यस्तो राम्रो भाव छ भनेर मान्छेहरूले सेकेन्ड फेजमा जाने, सेकेन्ड स्टेपमा लिरिसिस्टलाई पनि अझै नोटिस गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
तर म्युजिसियन्सहरूलाई चाहिँ या भनौँ अब जस्तो यहाँ सङ्गीतकार हुनुभयो, सङ्गीतकारहरूलाई चाहिँ मान्छेहरूले त्यति धेरै इम्पोर्टेन्स नदिएको जस्तो यहाँलाई कहिलेकाहीँ महसुस हुन्छ?
हजुर। होइन, हुन्छ, त्यो पनि हुन्छ, तर पनि कस्तो भन्दाखेरि चाहिँ एउटा प्राकृतिक नियम पनि हो। अनि मैले धेरै ठाउँ भनेको पनि छु, हामी सेफ हो, सेफले खाना बनाउँछ होइन, र त्यो चाहिँ एउटा वेटरले चाहिँ त्यसलाई सर्भ गर्नुहुन्छ। आखिरी वेटरलाई चिन्छ, सेफलाई चिन्दैन। किन भन्दा पनि सेफलाई चाहिँ फेरि कति मिठो खाना बनाएको भनेर चाहिँ वेटरले पनि सेफले बनाउनु भएको भनेर भनिदियो भने अवश्य पनि सेफलाई पनि चिन्छ होइन।
हजुर, पक्कै पनि। उहुँ,
भित्री रूपमा तपाईँले भने जस्तै चाहिँ तपाईँको कोही मान्छेले चाहिँ अहिले युट्युबमा हेर्छौँ हामी, युट्युबमा हेर्दाखेरि चाहिँ माथि गायक गायिकाको नाम लेखा हुन्छ अनि एउटा आइकन सानो दबाएपछि त्यसमा डिस्क्रिप्सनहरू सबै आउँछ।
उहुँ,
त्यो चाहिँ धेरै जसो मान्छेहरूले चाहिँ त्यसमा क्लिक गर्नुहुन्न।
उहुँ, उहुँ। ध्यान दिँदैनन्। हो, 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 पक्कै पनि।
क्लिक गर्नुभयो भनेदेखि चाहिँ त्यहाँ हामी पनि देखिन्छौँ, हाम्रो पनि नाम आउँछ त्यहाँ।
उहुँ, उहुँ, उहुँ,
अनि तर अब त्यो क्लिक गर्ने अवस्थामा पुग्नुहुन्न भने जस्तै अब तपाईँको एउटा रेस्टुरेन्टमा गएर पनि तपाईँको खाना मिठो छ भनेदेखि चाहिँ ए कसले बनाउनु भएको भनेर चाहिँ सोध्ने मान्छे अथवा बुझ्ने मान्छे कमै हुन्छन्, तर खाना खाएर चाहिँ वेटरलाई चाहिँ टिप्स दिएर हिँड्ने मान्छे मात्रै हुन्छन् होइन।
उहुँ, अँ,
भने जस्तै हो यतापट्टि चाहिँ तपाईँको मोडल कति राम्रो अथवा गायिकाले कति राम्रो गाएको भन्ने हुन्छ भनेदेखि चाहिँ कतिजनाले चाहिँ भित्र गएर चाहिँ ओहो शब्द पनि राम्रो रहेछ, सङ्गीत पनि राम्रो रहेछ भनेर भन्नुहुन्छ कहिले।
उहुँ, उहुँ, उहुँ। ओहो! सङ्गीतकार त झनै राम्रो रहेछन् भन्ने चाहिँ अलिकति यहाँलाई पाउन कठिनाइ भयो जे होस्।
हजुर होइन, ठिकै छ, ठिकै छ। त्यो एउटा चाहिँ प्राकृतिक नियमै हो, एउटा चाहिँ हाम्रो ऊ नै हो होइन।
उहुँ। यहाँले चाहिँ कहिलेकाहीँ आफ्नो गीत वा गीतहरू यहाँ लिएर आउनुहुँदाखेरि, यहाँले चाहिँ सङ्गीत भर्नुहुँदाखेरि चाहिँ यहाँलाई कहिलेकाहीँ चाहिँ यहाँले गायक गायिकाहरूलाई चाहिँ हामीलाई पनि तिमीहरूले प्रमोट गर्नु पर्यो, हामीलाई पनि अगाडि लानु पर्यो भन्ने खालको कहिलेकाहीँ यस्तो कुराकानी, रमाइलो कुराकानी भएको छ?
हजुर होइन होइन, मलाई यस्तो लाग्छ, हेर्नुहोस्, मेरो बुवा मम्मीले मेरो छोरा त मेरो छोरा हो भन् भनेर भनिरहनु पर्दैन।
उहुँ, उहुँ,
म मेरो बुवा मम्मीको चाहिँ म छोरा हो भनेर भन्नुपर्छ जस्तो लाग्छ मलाई, किन श्रद्धाका साथ मैले चाहिँ मेरो बुवा मम्मीले चाहिँ भनिदियोस् मेरो छोरा होस् त भनेर चाहिँ बुवा मम्मीले भनिदियोस् होइन कि बुवा मम्मीलाई चाहिँ मैले श्रद्धापूर्वक चाहिँ मेरो बुवा मम्मी उहाँहरू हो भनेर चाहिँ मैले आफैले श्रद्धापूर्वक भन्नुपर्छ जस्तो लाग्छ होइन।
उहुँ। पक्कै पनि, पक्कै पनि। हजुर, एकदम, एकदम मिठो कुरा गरिदिनु भयो यहाँले।
किन भन्दा चाहिँ त्यो होइन होइन त्यो चाहिँ
सरल तरिकाले सहज भाषामा यहाँले कति मजाले मिलाएर कुरा भनिदिनु भयो।
हजुर हजुर
बुझ्ने मान्छेहरूको लागि यही नै तरिकाले बुझ्न एकदमै सहज पनि भयो जस्तो लाग्यो मलाई चाहिँ।
एकदमै
पक्कै पनि एकदम मिठो कुरा गर्नुभयो। यस्तै कुराकानी हामी अझै पनि निरन्तरता दिने नै छौँ। यहाँहरूले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ र यहाँको मनमा पनि कुनै त्यस्ता जिज्ञासाहरू छ, यहाँलाई केही प्रश्न राख्न मन छ भने आज हामी कल चाहिँ लिइरहेका छैनौँ, तर यहाँले हामीलाई फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ। हाम्रो हेलो प्राइमको पेजमा यहाँले हामीलाई मेसेजेसहरू पठाएर हाम्रो बसन्तजीलाई चाहिँ केही प्रश्न राख्न मन छ भने प्रश्न राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ let's head on towards this beautiful song. We will be right back after that. Welcome back. Yes, welcome back. That was a very short commercial break. कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ बसन्त सापकोटा सर, उहाँसँग कुराकानी गरिरहेका थियौँ र उहाँले एज अ म्युजिसियन उहाँले के के गर्नुभएको छ र उहाँको कन्ट्रिब्युसनको बारेमा पनि हामीले कुराकानीहरू गरि नै रहेका छौँ। अझै पनि यसबारेमा हामी थप विभिन्न जानकारीहरू लिने नै छौँ। तर मलाई यहाँलाई चाहिँ के सोध्नु मन लाग्यो भने हाल यहाँ आफै पनि एक गायकको रूपमा चाहिँ यहाँ आउनुभएको छ होइन, गीत गाउने प्रयास यहाँले पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
यहाँलाई चाहिँ के फरक महसुस भयो होइन, यहाँले आफैले गीत गाउनु हुँदाखेरि एउटा म्युजिसियन भएर काम गर्नु र अहिले एज अ सिङ्गर अगाडि आउनु पर्दाखेरि चाहिँ यहाँले के के भिन्नता महसुस गर्नुभयो र यहाँको एक्सपिरियन्स कस्तो रह्यो त?
अनि त्यो त यस्तो हो, तपाईँको मैले गीत कम्पोज गर्दाखेरि चाहिँ मैले डमी हाल्थेँ, मेरो डमीमा अरूले गीत गाउनुहुन्थ्यो भनेदेखि चाहिँ अहिले मैले चाहिँ त्यो डमी होइन, त्यो ओरिजिनल आफैले गाएर लिएर आउँछु बाहिर, त्यही नै फरक हो।
ओरिजिनलै गाइन्छ। अरू त्योभन्दा बाहेक यहाँलाई लागेको?
त्योभन्दा बाहेक चाहिँ तपाईँको यस्तो हो, अब मलाई एउटा सङ्गीतकारको रूपमा चिन्नुहुन्थ्यो भने अहिले एउटा गीत पनि गाउनुहुन्छ तपाईँले भन्नुहुन्छ, मैले गाएको भनेर चाहिँ अब एउटा गायकको रूपमा पनि अगाडि आउँदाखेरि चाहिँ ए यो गीत तपाईँले गाउनु भएको रहेछ है भनेर चाहिँ गायकको रूपमा पनि अगाडि आउँदाखेरि चिन्नुहुन्छ।
पक्कै पनि।
हजुर
यहाँले गाउनुभएको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न त हामीलाई, ताकि हाम्रो भ्युवर्सहरूले पनि क्युरियस हुनुहुन्छ होला के गीत चाहिँ यहाँको रहेछ, कुन गीत चाहिँ रहेछ, म पनि सुनिदिइहालौँ भनेर एकदम एक्साइटेड हुनुहुन्छ होला।
ए अच्छा
सो यहाँले गाउनुभएको यहाँको गीत एउटा सेयर गरिदिनुहोस् न।
हजुर, एउटा त आइसक्यो है, हामीले सुनाउनु प्यारी चाहिँ मैले बजिसकेको थियो। अर्को एउटा भैरे भन्ने मुभीमा मैले गाएको थिएँ, एम बरालजी मैले र मेलना राई भएर गाएको थियो। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, हे अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा, दिनमा आउनु के भा थियो र रात परेसी आएको, थियौ कि तिन पाने लाएको, हे गर्ल्याम गुर्लुम झन्डै तल गुल्टेन चौखोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा।
ओहो ओहो
हजुर हजुर
यस्तो गीतहरू आउँछ नि जुन एकदमै च्यालेन्जिङ पनि भइरहेको हुन्छ कति गीतहरू चाहिँ होइन, यहाँले एकदमै राम्रोसँग गाइदिनु भयो, एकदम मिठो तरिकाले गाएर सुनाइदिनु भयो, हामीलाई पक्कै पनि एकदमै रमाइलो लाग्यो यहाँको गीत सुन्नको लागि होइन।
हजुर हजुर, thank you thank you.
तर कतिपय समयमा कुनै लिरिक्स यहाँ माझ आइपुग्दाखेरि, कुनै गीतको लिरिक्स हेर्नु हुँदाखेरि, पढ्नु हुँदाखेरि चाहिँ यहाँलाई कतिको च्यालेन्जिङ महसुस हुन्छ?
हजुर
एउटा कुनै लेखिएको लेखलाई चाहिँ जस्टिस दिनुपर्ने हुन्छ नि जब होइन, एज अ म्युजिसियन एउटा कुनै गीतलाई चाहिँ जस्टिस दिनु पर्दाखेरि चाहिँ यहाँले कतिको च्यालेन्जिङ महसुस गर्नुहुन्छ कि यहाँलाई चाहिँ कस्तो कस्तो भइरहेको हुन्छ?
हजुर,
What's your state of mind?
होइन त्यो त यस्तो हुन्छ, हेर्नुहोस्, गीतमा सबभन्दा पहिलो कुरा हामीले के सोच्नुपर्छ भन्दाखेरि चाहिँ गीतमा आफै मेलोडी बसेर आएको हुन्छ होइन। त्यो भएर चाहिँ गीतको कस्तो मुड बनाउने भनेपछि एउटा स्याड सङ छ कि त्यसको रोमान्टिक सङ छ कि डान्सिङ नम्बर छ कि, पहिला सुरुमा त्यसलाई शब्द हेरेपछि यो कस्तो खालको गीत हो त भनेपछि अनि त्यसलाई चाहिँ एउटा फिल दिँदाखेरि चाहिँ त्यसलाई कम्पोज गर्दाखेरि चाहिँ त्यही अनुसारको चाहिँ एउटा मेलोडीमा ढाल्ने काम गर्छु। मलाई चाहिँ खासमा अहिलेसम्म गर्दाखेरि चाहिँ त्यस्तो च्यालेन्जिङ चाहिँ भएको छैन है, गरिरहेको छु। मलाई त्यही हिसाबले चाहिँ एउटा मलाई कसो भन्दा चाहिँ एउटा कस्तो खालको मुडमा गर्ने त, त्यो गीतको चाहिँ शब्द के छ त, भाव कस्तो छ त, पहिला सुरुमा म शब्द मजाले पढ्छु, म लगभग सबै जस्तो शब्दहरू कण्ठस्थ गर्छु पहिला, अनि त्यसपछि म कम्पोजमा बस्छु। कम्पोजमा बसेपछि त्यसको मिटर कति छ, के छ, शब्दले कतिसम्म ड्युरेसन लिन सक्छ एउटा शब्दले, र त्यो शब्द चाहिँ खाँदिएको सुनिन्छ कि सुनिँदैन कम्पोज गर्दाखेरि भन्ने कुरालाई नै मध्यनजर गर्नुपर्छ।
कति धेरै कुराहरू छन् जसमा चाहिँ ध्यान दिएपछि मात्रै एउटा राम्रो गीत या एउटा राम्रो सङ्गीत निस्किन्छ, त्यसको मतलब होइन त?
हजुर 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 हजुर
सो यस यहाँले चाहिँ अब जस्तो आफ्नो सेयर गरिहाल्नुभयो, आफूलाई लागेका कुराहरू गीतहरू सङ्गीतहरूसँग रिलेटेड आफ्नो आइडियाजहरू पनि सेयर गरिदिनु भयो होइन।
हजुर हजुर हजुर
तर यहाँलाई चाहिँ पर्सनली अब हुन्छ नि, हुन त यहाँले एज अ म्युजिसियन लामो समय काम गरिसक्नु भएको छ, तर अहिले जब आफ्नो गीतहरू यहाँहरू निकाल्दै हुनुहुन्छ यहाँले होइन, अहिले चाहिँ कस्तो कस्तो किसिमको फिलिङ आइरहेको छ, कस्तो खालको भइरहेको छ?
हजुर हजुर, होइन अहिले त डेफिनेटली एउटा यो पेन्डेमिकले गर्दाखेरि चाहिँ धेरै नै चाहिँ त्यो माइन्ड चाहिँ डिस्ट्र्याक्ट भएको छ होइन। भनेपछि अलिकति भनौँ न तपाईँको के भइरहेछ, कसो भइरहेछ, त्यो त एकदमै सबैलाई भएको छ होइन। तर पनि अब त्यसमा पनि हामी काम गरिरहेको छौँ होइन।
पक्कै पनि हजुर।
नयाँ चिज कसरी दिउँ, सिर्जना कसरी पस्कौँ, समाजले के मागिरहेको छ, अहिलेको चाहिँ के अरे परिवेशमा चाहिँ कस्तो खालको सिर्जनाहरू चल्छ, सिर्जनाहरू चाहिँ एउटा श्रोता बठा लान सकिन्छ भन्ने हिसाबले परिवेश हेरेरै बनाउने हो, त्यसैमा लागिरहेको छु, त्यही नै हो।
रिक्वायरमेन्ट के छ? हजुर हजुर, पक्कै पनि। सो यस हामी यस्तै कुराकानीहरू गरिरहेका छौँ, यहाँहरू पनि कतै नजानुहोला। Stay tune to Prime Times HD. हामी बसन्तजीसँग अझै पनि धेरै प्रश्नहरू राख्नेछौँ र कुराकानी पनि गर्नेछौँ। अहिलेको लागि पनि पालो भएको छ अर्को म्युजिक भिडियोतर्फ लाग्ने। Enjoy the song, we will be right back after that. Welcome back. Yes, that was a very short commercial break indeed. Yes कार्यक्रममा हामी बसन्तजीसँग धेरै कुराकानी गरिरहेका छौँ होइन। सो यहाँलाई चाहिँ मलाई के प्रश्न राख्न मन लाग्यो भने, हुन त यो अलिकति गहिरै प्रश्न हो मानौँ होइन, तर यहाँले चाहिँ सायद यो प्रश्नमा चाहिँ एकदमै जस्टिस दिनुहुन्छ जस्तो महसुस हुन्छ मलाई चाहिँ।
हजुर हजुर भन्नुहोस्।
यहाँको लागि सङ्गीत के हो र यहाँको जीवनमा सङ्गीतले चाहिँ कस्तो एउटा स्थान राख्ने गर्दछ भनेर सोध्न मन लाग्यो मलाई चाहिँ फेरि।
सङ्गीत भनेको त मनको फिलिङ्स एउटा हो जो सुरमा हुन्छ होइन। अब मेरो जीवनमा त जस्तो भनौँ न, म यो क्षेत्रमा छु सङ्गीतकै कारणले छु र म जन्मे सानैबाट म यो क्षेत्रमा आउनु थियो र म यसमै चाहिँ बढी चाहिँ भनौँ न सानैबाट चाहिँ मलाई चाहिँ कस्तो भन्दा गीत गाउनु पर्ने, गीत गुनगुनाउनु पर्ने, म्युजिक सुन्नुपर्ने, विभिन्न भजनहरूमा चाहिँ कार्यक्रमहरूमा म जानुपर्ने, मेरो त्यही नै त्यो क्षेत्रतिर नै चाहिँ मलाई एकदमै बढी लगाव आकर्षण भयो।
आकर्षण भयो हजुर।
र आकर्षण हुँदै गएपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ समाजमा चाहिँ त्यो रेस्पोन्स, एउटा रेस्पोन्स पाइन्छ नि हामीले, रेस्पोन्सले गर्दाखेरि चाहिँ ओहो यो राम्रो रहेछ भन्ने हिसाबले चाहिँ झन् झन् एउटा चाहिँ इन्करेज गर्दै गयो त्यसले जस्तो लाग्छ। मेरो लागि सङ्गीत भनेको र सङ्गीत मेरो जीवनमा भनेको चाहिँ एकदमै यो अपरिहार्य कुरा हो। म चाहिँ सङ्गीत नभएको भएदेखि चाहिँ सायद म हुन्थिनँ होला अथवा होइन, एउटा त्यो चाहिँ हो मेरो लागि चाहिँ।
जस यहाँको लागि सङ्गीत नै यहाँको पूजा हो, सङ्गीत नै यहाँको संसार हो, सङ्गीत नै यहाँको खुसी, सङ्गीत नै हाँसो हो भन्ने नै हुन्छ त्यसो भए।
हजुर हजुर, सबै हो। हजुर हजुर
हुन त यहाँको प्रायः जसो गीतहरू हामीले मेजोरिटी हेऱ्यौँ भने चाहिँ चलचित्रमा जुन यहाँको सङ्गीतहरू छन् त्यस्तो चाहिँ अलिक हिट बढी भइरहेका छन् होइन।
हजुर हजुर हजुर।
तर यहाँले चाहिँ एउटा सङ्गीतकारको, एउटा म्युजिसियनको रूपमा हेर्ने हो भने चाहिँ एउटा जुन चलचित्रमा आउने गीत र हुन्छन् र एउटा जुन नर्मल म्युजिक भिडियो या एल्बम्सहरूको लागि निकालिएको गीतहरूमा चाहिँ यहाँले चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ कि पाउनुहुन्न, or is it same?
होइन, एउटै हो त्यो। कस्तो भन्दाखेरि चाहिँ म्युजिक भिडियो र मैले जस्तो सागर सरी चोखो माया गरेँ होइन, त्यो चाहिँ एउटा म्युजिक भिडियोमा राख्दा पनि फिट हो, त्यो फिल्ममा राख्दा पनि फिट हो होइन।
हजुर हजुर हजुर।
अब जस्तो तपाईँको त्यसले कुन हिसाबले चाहिँ गर्ने हो भन्ने कुरा, त्यो फिल्मको स्टोरीमा राख्ने हो कि आफैले स्टोरी बनाएर त्यसलाई म्युजिक भिडियो बनाउने हो कि भन्ने कुरामा मात्रै फरक पर्ने कुरा हो होइन।
हजुर।
मलाई त्यस्तो लाग्छ। जस्तो मैले अब सिम्पल सिम्पल कान्छीको फरक आयो होइन, ढल्को ढल्को फरक आयो, तिमी बिनाको जीवन फरक आयो, पागल म बन्न सक्छु फरक आयो, यी आँखामा तिमी छौ। कस्तो भन्दा चाहिँ कति चिजहरू चाहिँ हामीले गीत बनाएको छौँ अनि स्टोरीमा बाँध्नु भएको छ, कति चाहिँ स्टोरीमा लेखेका छौँ। अब हामीले चाहिँ म्युजिक भिडियोमा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब एउटा म्युजिक भिडियो राम्रो हुनको लागि चाहिँ त्यसमा स्टोरी बोल्नै पर्छ।
स्टोरीको माग पनि हो हजुर।
राम्रो स्टोरी छ भने त्यो म्युजिक भिडियोमा चाहिँ गीतसँगै चाहिँ स्टोरीलाई पनि मान्छेले चाहिँ एउटा के अरे त्यो एउटा स्थान दिन्छ र त्यो मन मस्तिष्कमा चाहिँ बस्छ।
स्थान दिन्छन् हो।
हामीले जति पनि म्युजिक भिडियोहरू हेर्छौँ त्यसको स्टोरीले गर्दा पनि हामीलाई चाहिँ ओहो कस्तो राम्रो स्टोरीमा बनाउनु पर्छ भन्छौँ भनेपछि फिल्ममा पनि त्यही नै हो।
पक्कै पनि हो हजुर।
तर एउटा फिल्मको गीत र के अरे तपाईँको म्युजिक भिडियो अथवा म्युजिक यता एल्बमको गीत भन्नेमा चाहिँ त्यही मात्रै फरक हो, एल्बम र फिल्म भन्ने मात्रै फरक हो जस्तो लाग्छ मलाई चाहिँ।
यो अहिले कस्तो होडबाजी छ भने कि अब खासै भन्ने हो भने अहिले मात्र नभनौँ होइन, मेजोरिटी अफ समयमा चाहिँ कस्तो हुन्छ भने एउटा किसिमको एउटा प्याटर्नको गीतहरू चाहिँ भ्युवर्सहरूले, लिसनर्सहरूले मन पराइराख्नु भएको छ, रुचाइराख्नु भएको छ भने चाहिँ त्यही गीत मात्रै, त्यस्तै किसिमको, त्यही प्याटर्नको, त्यस्तै खालको गीतहरू मात्रै back to back, back to back आउने चलन छ होइन।
हजुर हजुर हजुर
अब जस्तो अहिले पेपे नम्बर्सहरू एकदमै they are on demand होइन, एकदमै डिमान्ड छ पेपे नम्बर्सहरूको भनौँ भने।
अँ
यहाँले चाहिँ त्यो एकदम स्टेरियोटाइप फलो गर्नुभन्दा पनि कुनै गीतको माग अनुसार त्यही किसिमको त्यो गीतको रिक्वायरमेन्ट अनुसार यहाँले काम गर्नुहुन्छ। न कि जस्तो यहाँले पनि अघि भनिहाल्नुभयो, न कि अहिले के चाहिँ माग छ भन्दा पनि समयको माग भन्दा पनि गीतको माग र त्यो शब्दमा उचित हुने किसिमको चाहिँ एउटा त्यो किसिमको काम गर्नुहुन्छ यहाँले चाहिँ होइन।
अँ हजुर हजुर
यहाँको विचारमा चाहिँ के ठिक हो त, कि हामी एकदमै समयअनुसार चलेर जेको माग छ त्यो दिनु पर्यो, डिमान्ड अकर्डिङको सप्लाई गर्ने हो कि जनतालाई चाहिँ या भनौँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ एकदमै भर्सटाइल कुराहरू प्रदान गर्नुपर्छ, समयको माग भन्दा पनि उहाँहरूलाई पनि अप्सन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, दुईवटा कुरा छ हेर्नुहोस्। मैले देख्दै आएको कुरा के भन्दाखेरि चाहिँ सबैभन्दा दुई प्रकारको मान्छेहरू छन्। एउटा कुरा चाहिँ तपाईँको जे चल्या छ त्यो चिजलाई चाहिँ फलो गर्ने, एउटा चाहिँ त्यो आफ्नो चिजलाई चाहिँ इस्टाब्लिस गर्ने, के छ आफ्नो चिज त्यो चिजलाई चाहिँ बारम्बार त्यो चिजलाई ल्याएर चाहिँ इस्टाब्लिस गर्न खोज्ने मान्छे कतिजना हुनुहुन्छ, कतिजना जे छ त्यसैलाई फलो गर्ने हुनुहुन्छ भनेपछि त्यो 10% मात्रै चाहिँ त्यो आफूले जे छ त्यसलाई चाहिँ रिपिट गरे गरेर फलो गरेर चाहिँ त्यो फलो गरोस्, यो चिजलाई चाहिँ ल्याओस् भनेर रिस्क लिन चाहने हुनुहुन्छ भने 90% चाहिँ रिस्क नै लिन चाहने, जे चल्या छ जे बल्या छ त्यसलाई नै चाहिँ एउटा ताप्दै जाने भन्ने चाहिँ हुनुहुन्छ भन्दाखेरि चाहिँ जे होस् हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँको ह्युज रूपमा चाहिँ अथवा चाहिँ त्यो बाहिर के देखिन्छ त, बढी चाहिँ के देखियो त, केले प्रभाव पार्यो भन्दाखेरि चाहिँ तपाईँको बलेकै आगो ताप्ने अथवा चाहिँ धेरै मान्छेहरू चाहिँ जे चलाएको छ त्यसलाई फलो गर्ने मान्छे धेरै देखिँदाखेरि चाहिँ 10% मान्छे पछाडि परिरहेको हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
तर पनि हामीले समाजमा चाहिँ तपाईँको एक्स्ट्रा पनि गर्न खोज्ने, नयाँ प्रकारको दिन पनि खोज्ने, त्यो चिजमा रिस्क पनि के हुन्छ भन्दाखेरि चाहिँ कि त्यसले चाहिँ सबैतिर राम्रो प्रभाव पार्छ कि त्यो भित्रै बस्छ भनेपछि भित्रै बस्छ कि भनेर रिस्क लिन नचाहने मात्रै हो। तर फरक चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। फरक गरेपछि नै त्यसले चाहिँ एउटा समाजमा एउटा छाप छोड्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो सवालमा चाहिँ तपाईँको कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले कर्म गर्दै जानुपर्छ र कर्म गर्दै जाँदाखेरि चाहिँ न कि त्यो चलेको चिज मात्रै युज गर्ने होइन कि हामीले पनि कसरी चलाउने र हाम्रो सिर्जनालाई चाहिँ कसरी बाहिर चाहिँ एक्स्ट्रा रूपमा चाहिँ एउटा परिवर्तन गरेर अथवा चाहिँ हाम्रो यो सिर्जनालाई चाहिँ पस्किँदाखेरि चाहिँ अलिकति न्यू पनि टेस्ट पनि दिउँ, न्यू टेस्टसँगै चाहिँ त्यसपछि गएर अनि पुरानो चिजलाई पनि अलिकति थोरै मिसाएर जाउँ भन्ने हिसाबले जाँदाखेरि चाहिँ पुरानो चाहिँ मन पराएकोहरूले पनि त्यसलाई चाहिँ सुन्नुहुन्छ र नयाँ चाहिँ श्रोताहरूले पनि त्यो थपिँदै जाँदाखेरि चाहिँ त्यो एउटा सम्मिश्रणमा चाहिँ एउटा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हाल यहाँ कस्तो प्रोजेक्ट्सहरूमा इन्भल्भ हुनुहुन्छ, के के प्रोजेक्ट्सहरू लिएर आउँदै हुनुहुन्छ, हामीले कस्तो खालको प्रोजेक्ट्सहरू चाहिँ यहाँबाट अब एक्सपेक्ट गर्न सक्छौँ त?
हजुर, होइन, अब मैले एउटा सुन न प्यारी 2 आउँदैछ मेरो होइन। अर्को एउटा चाहिँ हामी मारुनी गीत हिजो मात्रै मेरो कुरा भएको छ, हाम्रो मेलिनाजीले गाउँदै हुनुहुन्छ, मारुनी गीत छ एउटा पूर्वेली जस्तो कम्मरमाथि पटुकी सिरेमा सिरेबन्दी टाइपको चाहिँ एउटा नयाँ गीत छ एउटा होइन।
हजुर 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 हजुर। अह अह।
त्यो चाहिँ एउटा डान्स गर्ने एउटा गीत, कल्चरल हिसाबको चाहिँ डान्स गर्ने गीत गर्दै पनि छु होइन। र त्यही नै हो नेपाली गीत सङ्गीत। अब पूर्वदेखि पश्चिमसम्मको मेलोडीलाई समेटेर चाहे त्यो पूर्वको चाहिँ हापकारे किन नहोस्, चाहे पश्चिमको छलिया किन नहोस् होइन, चाहे चाहिँ तपाईँको चाहिँ हाम्रो ट्याम्कुली किन नहोस् होइन, हाम्रोतिरको रोइला अथवा सोरठी अथवा चाहिँ ख्याली अथवा चाहिँ तपाईँको त्यो कौरा, यी चिजहरू नै चाहिँ एउटा मिक्स गरियो भनेदेखि चाहिँ हामीले बाहिर जाँदाखेरि विदेशतिर जाँदा पनि हाम्रो राम्रो मेलोडी, हाम्रो मेलोडीलाई चाहिँ बाहिर जाँदा फरक देखिन्छ, तर तपाईँको उताको मेलोडीलाई चाहिँ हामीले उ गर्दा चाहिँ फरक देखिँदैन भने चाहिँ हाम्रो मेलोडीलाई बाहिर लानुपर्छ। त्यही नै हिसाबमा अगाडि बढिरहेको छु म।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगि नै सक्यो होइन, समय एकदमै छोटो छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब जानुभन्दा अगाडि यहाँलाई हेरेर बस्नुभएको यहाँको वेल विशेसहरू, यहाँको फ्यान्स, फलोवर्स या यहाँलाई हेरेर इन्सपायर हुनु भइरहेको धेरैजना हुनुहुन्छ होला, जसले चाहिँ यहाँबाट हेरेर केही सिकेर केही गर्छु, यस क्षेत्रमा लाग्छु भनेर बसिराख्नु भएको होला, उहाँको लागि केही सन्देश दिन चाहनुहुन्छ कि?
हजुर। सबैलाई त एकदमै शुभकामना दिन चाहन्छु। यो क्षेत्रमा आउनुहुन्छ भनेदेखि सिकेर आउनुहोस्, केही जानेर आउनुहोस् भन्न चाहन्छु। र प्राइम टेलिभिजन हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा, हामीले गीत सङ्गीत बाहिर लिएर आएको हुन्छौँ, राम्रो छ राम्रो भनिदिनुहोस्, हेरेर सुनेर मात्रै भनिदिनुहोस्, नराम्रो छ भने हेरेर सुनेर मात्रै भनिदिनुहोस्, नराम्रो छ भनिदिनुहोस्। राम्रो छ भने हामीलाई हौसला मिल्छ, नराम्रो छ भनेर यो ठाउँमा तपाईँको नराम्रो भएछ भन्नु भने हामी सुध्रिने मौका पाउँछौँ, प्रगति गर्न मिल्छ भन्न चाहन्छु।
अर्कोचोटि प्रगति गर्न मिल्छ। हजुर हजुर।
र हाम्रो हेलो प्राइम हेर्नु हाम्रो सम्पूर्ण युनिटलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, मलाई बोलाउनु भयो होइन, र मैले मेलका कुराहरू राख्न पाएँ र सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, thank you so much आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै we will have to say goodbye to you all.
हजुर हजुर।
It was lovely, lovely talking to our very own Basantaji. पक्कै पनि अर्को दिन पनि केही नयाँ र रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि सबैजना आफ्नो ध्यान राख्नुहोला। Please take care of yourself, keep smiling, bye bye.